यस्तो भए पनि मेरो बहिनीलाई यस्तो कहिल्यै नपरोस्। नरौका। घर पनि सौलाले मारेको छोरीको करमैले।
नरुन दिदी, मेरो तर्फबाट हुने सहयोग चाहिँ यो म बाबुलाई दिएँ है त। बाबु राख्नु पर्यो है त। स्याबास। साँच्चै यो प्रेम अन्धो हो कि प्रेम गर्ने मान्छे, या त फेरि साँचो प्रेमलाई नबुझ्ने मान्छे? आज मेरो मनमा यिनै कुराहरू खेलिरहेका छन्। एउटी महिला जसको सानै उमेरमा विवाह भयो, विवाहपछि घरको सबै जिम्मेवारी बढ्यो, बच्चा भए, तर त्यसै बीचमा जीवनभर साथ दिन्छु भनेकै जीवनसाथीले पनि बीचमा छोडेपछि आज यो दिदीको जीवनमा दुःख नै दुःख थपिएको छ। दाङबाट करिब 2 दिनको यात्रापछि हामी बागलुङ जिल्लाको जैमिनी नगरपालिका 8 सिस्ती गाउँमा पुग्यौँ। त्यहाँ पुग्दा दिदीको आँखामा आँसुका धारा निरन्तर बगिरहेका थिए। हामीले उहाँको आँसु त रोक्न सकेनौँ, तर पनि उहाँको यो दुःख सबैको माझ देखाएका छौँ। म बिन्ती अनुरोध गर्छु, यो भिडियो सबैले सेयर गरेर साथ दिनुहोला। हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु निकै नै दुःखको भिडियो लिएर। मैले केही समय अगाडि बागलुङमा एकदमै मिठो गीत गाउने दिदीको भिडियो प्रस्तुत गरेको थिएँ र आज दिदीको सम्पूर्ण कथा व्यथाहरू लिएर आएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र दिदीलाई सहयोगको खाँचो छ। घर परिवारमा पनि सपोर्ट पाउनुभएको छैन, उहाँ सानो छोरासँगै बस्नुभएको छ। उता माइततिर आमा धेरै रोएर गुनासो गर्नुभएको छ कि मेरो छोरीलाई पनि मिडियामा ल्याउनु पर्यो, दुःखहरू सेयर गरिदिनु पर्यो, केही सहयोग मिल्छ कि, घरमा एकदमै स्थिति कमजोर छ र गीत एकदमै राम्रो गाउँछ छोरीले भनेर निकै नै गुनासो गर्नुभएको छ। र मैले पनि दिदीको दुईवटा भिडियोहरू सार्वजनिक गरिसकेँ। एकदमै धेरै सकारात्मक कमेन्ट गर्नुभएको छ। इन्द्रेणीसम्म लानुपर्छ, दिदीको दुःखहरू के हो त खास वास्तविकता आज देखाइदिनुहोस् न बलवीरजी भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज मैले देखाएको छु। साथमा छोरा हुनुहुन्छ। सर्वप्रथम त दिदीले आफ्नो परिचय दिनुहोस् है त, सुरुमा नाम भनिदिनुहोस्।
मेरो नाम देवी।
देवी विश्वकर्मा है।
हजुर।
अनि सानो बाबुको नाम?
उसको सफल।
सफल। पढाउनु भएको छ कि नै बाबुलाई? पढाउनु भएको छैन है। श्रीमानले चाहिँ किन छोड्नु भएको तपाईँलाई?
श्रीमानको व्यवहारै त्यस्तै हो, बानी चाहिँ त्यस्तै।
ए, उहाँले तपाईँलाई केही कुटपिट गर्ने, केही हिंसा गर्ने गर्नुहुन्थ्यो?
घरमा बस्दा त गर्नुहुन्थ्यो।
हजुर। अहिले चाहिँ अर्कै श्रीमती लगेर जानुभयो है
भन्छन्, खै मैले आँखाले त देखेको छैन, भन्न चाहिँ अरूले भन्छन्।
हजुर। तपाईँले चाहिँ सानैमा विवाह गर्नुभयो, प्रेम विवाह थियो है।
हजुर।
जुन तपाईँले विवाह गर्नुभन्दा अगाडि पनि तपाईँको श्रीमानले अरू विवाह गरेको भन्ने पनि सुनिन्छ नि त।
हो, गर्नुभएको रहेछ।
ए, तपाईँलाई चाहिँ जे भयो नि अब मायाको आश्वासन देखाएर धेरै म साथ दिन्छु भनेर यताउता होइन, त्यसरी चाहिँ विवाह गर्नुभयो तपाईँको श्रीमानले होइन।
हजुर हजुर
त्यसपछि अब तपाईँलाई धेरै दुःख छ, म यो भिडियो चाहिँ कसरी प्रस्तुत गर्ने, म पनि दोधारमै छु। सानो बाबु पनि केही समस्या छ है बाबुलाई राम्रोसँग?
हजुर। यो चाहिँ ठुलो बाबु हो, मेरो अर्को छोरा नि छ।
ए, यो सबभन्दा जेठो बाबु है। बाबुलाई चाहिँ के के समस्या छ दिदी?
यो चाहिँ 6 वर्षको भयो, हिँडडुल गर्दैन, खाना गर्नु एकदमै अपाङ्ग।
हजुर, यहाँ अशक्त हुनुहुन्छ, राम्रोसँग बोल्न सक्नुहुन्न होइन, धेरै यति धेरै दुःख रहेछ।
हजुर
दिदीले गीत पनि एकदमै राम्रो गाउनुहुन्छ। देशमा विदेशमा रहेका साथीभाइहरूले केही सहयोग गरेपछि केही गर्ने इच्छा छ गीत सङ्गीतमा लगायत अब घर खर्च चलाउने होइन, एकदमै समस्या छ।
हजुर।
सुरुमा चाहिँ दिदीको गीत सुन्छौँ, त्यसपछि अन्य कुराकानी गरौँला है।
दुःख लुकाई कसरी हाँसु जीवन भर नै बगेको छ आँसु कपालो कोरेर, नजाऊ न मायाले एक्लै छोडेर।
पलो कोरेर नजाऊ न मायाले एक्लै छोडेर, नजाऊ न मायाले एक्लै छोडेर।
एकदमै दिदीले मिठो गीत गाउनुभयो र यसबिचमा म केही कुराहरू राख्न चाहन्छु। हामीले 2-3 दिन भयो भिडियो सार्वजनिक गरिरहेका छौँ देवी दिदीको र सबै जङ्गलबाटै भिडियो प्रस्तुत गरिरहेका छौँ, किनभने उता माइती पक्षमा पनि दाइले कहिले पनि नआउनु बहिनी भनेर चाहिँ त्यो एउटा भन्नुभएको छ। त्यसपछि यता घरतिर पनि सासूबाट निकै नै पीडित हुनुहुन्छ, सासूले पनि हिंसा गर्नुहुन्छ। आजको युगमा पनि 21औँ शताब्दीमा पनि यति धेरै भेदभाव, महिला हिंसादेखि लिएर श्रीमानबाट यति अपहेलित हुनु भनेको त धेरै एउटा भनौँ न एकादेशको कथा तपाईँलाई यो चलचित्र जस्तो लाग्ला भिडियो हेर्दाखेरि, तर वास्तविक कहानी नै हो दिदीको। एकदमै धेरै दुःखको भिडियो छ। बाबुको अवस्था यस्तो छ, त्यसपछि श्रीमानले पनि यसरी अपहेलना गर्नुभएको छ। हुँदा हुँदा आफ्नै घरको सदस्य होइन, आफ्नो दाइले पनि स्वीकार गर्नुभएको छैन। श्रीमानले हेला गरे पनि आफ्नो घरको दाइले केही बुझेर आफूभन्दा घरको ठुलो सदस्य बुवा पछिको जिम्मेवारी त ठुलो दाइलाई हुन्छ। तर यदि तपाईँलाई के लाग्छ, यदि कुनै चेलीले प्रेम गरेर कुनै केटासँग गयो, पछि केटाले धोका दियो भने अब त्यो माइती घरमा चाहिँ दाइले स्वीकार्दै नस्वीकार्ने, घरमा आउनै नदिने, टिका नै नलगाउने, त्यस्तो त हुँदै हुँदैन होला पक्कै पनि। तपाईँलाई के लाग्छ, आफ्नो विचार राख्नु होला। मलाई त के लाग्छ भने यो अवस्थामा त झन् धेरै दिदीलाई सपोर्ट गर्नुपर्ने हो। बिहे नहुँदाखेरि हामी एक साथ खाना दिन्थ्यौँ भने अहिले खाना खुवाउने हाम्रो हैसियत छैन र भनेर त्यसरी चाहिँ दिदीलाई, दिदी बहिनीलाई, छोरी चेलीलाई हौसला दिने ठाउँमा चाहिँ यति धेरै घृणित व्यवहार गर्नुभएको रहेछ। दाइप्रति पनि मेरो एउटा गुनासो हो, दर्शकको पनि पक्कै गुनासो हुनेछ। र बाबुको यस्तो अवस्था देखेर चाहिँ म केही सहयोग गर्न चाहन्छु। मसँग पनि धेरै हुँदैन, मैले अब सबैलाई चाहिँ सहयोग गरेकै छु आजसम्म र केही विदेशका साथीहरूले पनि सहयोग गर्नुभएको छ। यो बाबुको अवस्था देखेर अहिले दिदीले बाबुलाई हस्पिटलसम्म पनि लाने पैसा छैन, किनकि उहाँले केही चेकअप गराउने, बाबुलाई के रोग लागेको छ भन्ने पनि छैन र त्योसम्म गर्न पाए पनि अझ धेरै दिदीको मन शान्त हुन्थ्यो। त्यो नि एउटा दुःखको कुरा छ, धेरै दुःखको कुरा छन्। आजको भिडियो दुःख नै दुःखले बनेको छ, सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु र बाबुलाई चाहिँ म सहयोग गर्न चाहन्छु। मेरो तर्फबाट हुने सहयोग चाहिँ यो म बाबुलाई दिएँ है त। बाबु राख्नु पर्यो है त, स्याबास। तपाईँले राखिदिनु के हुनु। समाजमा पनि धेरै दिदीलाई अपहेलना गर्ने, जस्तो 3-4वटा विवाह भइसकेकोसँग पनि किन गएको होला होइन दिदी, त्यसरी भेदभाव गर्ने धेरै कुराहरू छन्। र यो 21औँ शताब्दीमा पनि यस्ता भ्रामक सोचहरू, यस्ता भनौँ न नराम्रो सोचहरू चाहिँ त्याग्यो भने मात्रै हाम्रो समाज बन्छ, हाम्रो देश बन्छ र हामी राम्रोसँग जिउन सक्छौँ। किनकि घरमा अथवा समाजमा शान्ति भएन भने कहीँ पनि प्रेम हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
जन्मेको हुर्केको गाउँमा फर्कन पाए छैन त्यो ठाउँमा, जन्मेको हुर्केको गाउँमा फर्कन पाए छैन त्यो ठाउँमा। घर पनि सौलाले मारेको छोरीको करमैले।
नरुनु दिदी, गाउनु गाउनु। एकदमै दिदी गाउँदा गाउँदै रुनुभयो, हामीलाई पनि एकदम गाह्रो भइरहेको छ।
भिडियो प्रस्तुत गर्दै गर्दा बाबुको यस्तो अवस्था छ। बाबु यदि 6 वर्ष हुँदासम्म पनि केही होस छैन, उहाँ हिँड्न पनि राम्रोसँग जान्नुहुन्न, बोल्न पनि राम्रोसँग सक्नुहुन्न। त्यो अवस्थामा पनि समाजबाट त्यसै गरी माइती पक्षबाट अपहेलित हुनुहुन्छ दिदी। एकदमै दुःखको भिडियो छ। आज धेरै दिदीको हामीले योभन्दा अगाडि पनि भिडियो प्रस्तुत गऱ्यौँ। उहाँले धेरै दुःखको गीतहरू सुनाइसक्नु भएको छ। यदि तपाईँ सबैले आर्थिक रूपमा सहयोग गर्न नसके पनि दिदीको भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सेयर गरेर सहयोग गर्नुहोला भन्न चाहन्छु। किनकि यो भिडियो भनेको एकदमै दुःखको छ। दिदी गाउँदा गाउँदै नै आफूलाई सम्हाल्न सक्नुभएको छैन। धेरै दुःखका गीतहरू, धेरै भावुक गीतहरू गाउनुहुन्छ। हामीले अगाडि पनि भिडियो प्रस्तुत गऱ्यौँ, उहाँले चाहिँ कुनै रमाइला खालका गीतहरू चाहिँ गाउनुभएको छैन। सबै आफूले भोगेर, आफूले दुःख पाएर यति धेरै आफ्नो दुःखहरू गीत मार्फत नै पोखिसक्नु भएको छ। उहाँको दुःख वास्तवमा हामीले केही भन्नै पर्दैन, उहाँको सबै दुःखहरू चाहिँ गीतमै आएको छ जस्तो लाग्छ। तपाईँले पनि हेरिसक्नु भएको छ। यति धेरै दुःखी हुँदाहुँदै पनि सबै नेपालीले किन सेयर नगर्ने भिडियोलाई सबैको माझमा पुर्याइदिनु होला। र धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, दिदीलाई इन्द्रेणीसम्म लानुपर्छ, उहाँको दुःख अझ धेरै देखाइदिनुपर्छ, लगायत अरू मिडियाले पनि सपोर्ट गर्नुपर्छ। वास्तविक खबरले मात्रै नभएर अन्य साथीहरूले पनि सपोर्ट गरेपछि दिदीको समस्या हल हुनेछ। हाम्रो देशमा कति बिरामी भएका, क्यान्सर पीडित, मृगौला पीडित, त्यसै गरी बोन म्यारो पीडित लगायत धेरै दुःखहरू, कति धेरै ठुला दुःखहरूको त समस्याको समाधान भएको छ भने दिदीको पनि एउटा सामान्य त होइन, तर पनि यो दिदीको समस्या पनि पक्कै पनि यो हल हुन्छ जस्तो लाग्छ। सबैले चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। यो बच्चाको अवस्था देखेर दिदीको घरको अवस्था झन् हामीले देखाउनै सकेका छैनौँ, त्यो अवस्था कसरी देखाउने भन्ने पनि छ।
ल बाबु,
त माइती पक्ष गयो, माइती पक्षले पनि कुरो नबुझ्ने, यो समाजले कुरो नबुझ्ने, उहाँको घरमा कुरा नबुझ्ने, अनि त्यो घरको भिडियो प्रस्तुत गरेको के अर्थ त? त्यस कारणले गर्दाखेरि दिदीलाई हामीले यसरी नै बाहिरैबाट भिडियो प्रस्तुत गरिरहेका छौँ दिदीको।
घरमा लगे त अब नराम्रो हो सोचिहाल्छन् नि,
हजुर,
यस्तो फलाना आयो, फलानाले यसो गर उसो गर भनेर कुरा लगाइदिन्छन्, अनि घरबाट त्यसलाई निकाल्दै भनेर।
पक्कै पनि घरबाट निकाल्ने पनि जुन गाली आउँछ दिदीलाई, धेरै एकदमै दुःख छ।
ल बाबु, यता दिदीलाई त दिदीलाई
घरमा पनि हामी गयौँ भने मिडियाकर्मी गए पनि अन्य अन्य नाना थरी सोच्ने, गलत सोचाइ लगायत धेरै कुराहरू छन्।
जति धेरै लाए नि गुण त, लाए नि गुण त, पराई आफ्नो के हुन्थे हुन त, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। लाए नि गुण त, लाए नि गुण त, पराई आफ्नो के हुन्थे हुन त, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
एकदमै दुःखको भिडियो छ आज चाहिँ। र विशेष गरी अब दिदीको घरमा माइती पक्षमा चाहिँ दाइले पनि अब दाइ रिसाउनुको कारण पनि सबै समाजले नै यस्तै नराम्रो सोचिरहेको छ। 3-4वटा विवाह भएको श्रीमानसँग गई यताउता भन्ने, अब श्रीमानले पनि त्यसरी अब छोड्नुभयो। अहिले चाहिँ घरमै हुनुहुन्छ दिदी। घरमा पनि धेरै हेला गर्ने, समाजले हेला गर्ने भएपछि दिदी चाहिँ कहाँ जाने त? उहाँ यस्तै दुःख मार्फत गीत पोख्नुहुन्छ, उहाँ काम गर्न जानुहुन्छ, काम गर्न जाँदा पनि गीत।
गुनगुनाउनुहुन्छ दुःख भुलाउन, घाँस काट्न जाँदा, दाउरा जाँदा सधैँ गीत गाएर नै उहाँले बिताउनु भएको छ। तर गीत गाएर मात्र त केही हुँदैन नि त, आफ्नो मनको जुन पिर छ त्यो एकैछिन मात्रै हल्का हुने हो, पछि त उस्तै पिर भइरहन्छ। के गर्ने, यस्तै छ। सबैले चाहिँ भिडियो देखिसक्नु भएको छ, दिदीको अगाडिको भिडियो पनि धेरैले हेर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। आज चाहिँ दिदीको वास्तविकता यही नै हो, सबैबाट अपहेलित हुनुहुन्छ उहाँ, किनकि बुझ्ने भनेकै समाज हो, तर समाजले पनि बुझेको छैन। झन् घर परिवार त अब घर परिवारमा त झगडाहरू भइ नै रहन्छ, तर सकेसम्म घरमा भएको झगडाहरू मिलोस्। दिदी पनि आफ्नो माइतमा गएर अरू बेला नभए पनि चाडपर्वमा गएर दाइभाइसँग टिका लगाउने त्यो वातावरण भएको भए पनि हुन्थ्यो। र कहिलेकाहीँ माया लागेको बेलामा आफ्नो माइती घरसम्म पुग्ने त्यो वातावरण पनि भइदिएको भए हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। समाजका मान्छेले आमा छोरी कहाँ भेट्न जाँदा पनि ए किन गइरहेको होला त्यो छोरीलाई भेट्न भन्ने, र दाइभाइहरूले पनि नराम्रो सोच्ने लगायतका धेरै कुराहरू छन्। र यो किन भयो, कसरी भयो भन्दा त्यही नै हो, समाजमा एउटा नराम्रो सोच, त्यो नराम्रो सोच मनैदेखि हटाउने हो भने पक्कै पनि यी समस्याहरू भनेको सामान्य जस्तो लाग्छ। तर दिदीको समस्या चाहिँ पक्कै सामान्य होइन, किनकि धेरै दुःख छ। यो बच्चाको अवस्था यस्तो छ, दुईवटा छोरा हुनुहुन्छ, छोरामध्ये एउटा जेठो छोरालाई चाहिँ यस्तो है दिदी, यस्तो समस्या छ, यस्तो अवस्थामा चाहिँ आफ्नो जीवनभर साथ दिन्छु भनेर बिहे गरेको श्रीमानले पनि छोडेर जानुभएको छ। योभन्दा दुःख अरू के हुन सक्छ? त्यस कारणले गर्दाखेरि आज भिडियो प्रस्तुत गरेका छौँ।
तिते पाते मौलायो के म खेलेको ठाउँमा, तिते पाते मौलायो के म खेलेको ठाउँमा, यो ज्यान भए पनि मन छ माइती गाउँमा, यो ज्यान भए पनि मन छ माइती गाउँमा। फाटिसके होला आमा मैले बोक्ने डोको, फाटिसके होला आमा मैले बोक्ने डोको, बिर्सिएकी छैन आमा दुःख सार्दै रोको, बिर्सिएकी छैन आमा दुःख सार्दै रोको। पराईले वचन लाउँदा यो मन रुने रहेछ, पराईले वचन लाउँदा यो मन रुने रहेछ, यो छोरीलाई माइती घर नै प्यारो हुने रहेछ, यो छोरीलाई माइती घर नै प्यारो हुने रहेछ।
दुई बहिनी मात्रै है तपाईँ घरमा? सोफू अनि तपाईँ जेठी, सोफू चाहिँ कान्छी है।
चाहिँ कान्छी।
दिदीलाई यति धेरै दुःख परेको छ, तपाईँले पनि सपोर्ट गर्नुभएको छ होइन? अब यस्तो दुःखको बारेमा चाहिँ हामीलाई भन्नुभयो र हामीले पनि आफ्नो तपाईँको दिदीको दुःखहरू चाहिँ प्रस्तुत गरेका छौँ। हामीले भिडियो निर्माण गर्दै गर्दा पछाडि रोइरहनु भएको थियो तपाईँ पनि होइन, दिदीको गीत सुनेर, एकदम दुःखको गीत।
न्याउली रुखमा म भुइँमा बसेर, म भुइँमा बसेर दुःख पोख्छौ बनैमा पसेर, न्याउली चरी नरोउन।
मात्रै होइन, अनेक थरीका चिन्ताहरू छन् दिदी। एकदमै दुःख लाग्छ होला, तपाईँ एकान्तमा धेरै रुनुभयो र बहिनीले पनि धेरै तपाईँको बारेमा कुरा गर्नुहुन्छ, उहाँ पनि धेरै रुनुहुन्छ। यो दुःख त धेरै छ दिदी।
मेरो छोराको अवस्था देखेर केही सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
हजुर, पक्कै पनि। र जुन म बालापनको पनि केही कुराकानी गर्छु, तपाईँले पढ्दाको साथीभाइहरूले पनि हिजो त्यति धेरै मिल्ने साथीहरूले पनि केही अपहेलना गर्नुहुन्छ होला, र यस्तोसँग गई 3-4वटा विवाह गरेकोसँग, हुन त तपाईँको समाज नै यस्तै हेला गर्ने खालको छ होइन, त्यही भएर तपाईँको सँगै पढेको साथीले पनि यस्तोसँग गइस् भनेर कहिलेकाहीँ कुरा हुन्छ कि नै साथीहरूसँग?
त्यो साथीहरूसँग भेट त हुन्छ, त्यही पनि अब मलाई पनि बोल्न एकदमै ऊ हुन्छ, डकस लाग्छ। म आफै यसरी बिग्रेँ, साथीहरूले नि के भन्छन् होला अनि जस्तो हुन्छ, अनि साथीहरूले नि त्यति बोल्दैनन्।
चाडपर्वमा कोही साथीहरूसँग भेट हुनुहुन्छ कि हुँदैन?
कसैसँग नि हुँदैन।
बहिनीसँग त भेट हुन्छ होला नि?
बहिनीसँग पनि कहिलेकाहीँ।
बहिनी धेरै रोइरहनु भएको छ, दिदीको पीडा चाहिँ उहाँलाई पनि धेरै छ होइन। उहाँले अफ क्यामेरामा पनि भन्नुभएको छ, म दिदीको बारेमा धेरै सोच्छु, दिदीको जिन्दगी किन यस्तो भयो, म धेरै रुन्छु, सोचिरहन्छु, दिदी जस्तो पीडा मलाई नहोस् भनेर उहाँले पनि धेरै भन्नुहुन्छ। अहिले पनि एकदमै धेरै रोइरहनु भएको छ उहाँ चाहिँ। र यदि तपाईँलाई बहिनीको पनि यस्तै अवस्था भयो भने तपाईँले झन् धेरै गाह्रो होला होइन, त्यही भएर बहिनीलाई पनि हजुरले सम्झाउनु।
म त सोच्छु कि म यसरी बिग्रेर म यस्तो भए पनि मेरो बहिनीलाई यस्तो कहिल्यै नपरोस्। नरौका।
दिदी पनि धेरै रुनुभएको छ, उहाँको दुःख चाहिँ सबै नेपालीले देख्नुभएको छ। हामी पनि एकदमै सम्हाल्नै नसक्ने अवस्थामा छौँ, तर पनि के गर्ने, सम्हाल्नै पर्ने अवस्था छ, किनकि हामीले धेरै दुःखहरू देखेका छौँ, धेरै दुःखहरू समेटेका छौँ। साथीहरूसँग पनि तपाईँ भेट हुनुहुन्छ आफ्नो सँगै पढेका सङ्गिनीहरूसँग होइन, उहाँहरूले जस्तो त्यो दिनहरू सम्झेर पनि त रुनुहुन्छ होला नि दिदी, त्यो सँगै पढेको सँगै खेलेको साथीहरूसँग होइन, त्यतिखेरको पल सम्झेर पनि।
म त दुःख परे नि यस्तो मान्छेलाई देखाएर मलाई यस्तो पऱ्यो भनेर रुन्न कि बरु म एक्लै एकान्तमा रुने, आफै सोच्ने मात्र गर्छु। म कसैलाई पनि आँसु कसैलाई पनि देखाउँदिनँ।
एक्लै पनि धेरै रुनुभएको छ, आज यो भिडियोमा पनि धेरै रुनुभएको छ नेपाली दर्शकहरूले पनि।
यसरी रोएर देखाउने भने झन् बल्ल खाइस् भन्छन् कि जस्तो लाग्छ र कसैलाई नै देखाउनु मन लाग्दैन।
धेरै दिदीले चाहिँ झन् अझ धेरै हिम्मत गर्नुभएको छ। यति धेरै पीडा पाउँदा पनि उहाँले साहस गर्न छोड्नु भएको छैन, हिम्मत गरिरहनु भएको छ। यो दुःख तपाईँको जिन्दगीमा आएपछि, यो भिडियो हेर्ने दर्शकको जिन्दगीमा आएपछि तपाईँले कसरी सम्हाल्नुहुन्छ होला? छोराको अवस्था यस्तो छ, श्रीमानले पनि बिचैमा धोका दिनुभयो, माइती पक्षबाट पनि दाइ भाइले बुझ्नुहुन्न, समाजले बुझ्दैन भने योभन्दा दुःख के नै होला त? हामी आज भिडियोमा यति नै प्रस्तुत गर्छौँ। दुःख देखि नै हाल्नुभयो, बहिनीले पनि यति धेरै दिदीको बारेमा सोच्नु भएको छ, धेरै रुनुभएको छ। दिदी झन् एकान्तमा कति धेरै रुनुभयो, दुःखका गीतहरू गाउनुभयो होइन दिदी?